त्यो मुख के गरेको? आइसक्रिम खाँदा यति साह्रो हुन्छ र?
यता हेर्नु, हाँस्यो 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 हाँस्यो।
जङ्क फुड धेरै भयो, तर पनि अब हामी खाइदिउँ है त। ओके, लेट्स खानालाई कस्तो गर्नुपर्छ है?
अब हामीसँग त्यस्तो हामीसँग मैले त गोरु खाइरहेको छु।
खै हेरौँ। अन्त मलाई चाहिँ तिम्रो जुठो दिउ न, माया पर्छ अरे बुढी। हेलो साथीहरू, आज चाहिँ
कत्रो बोल्नु भएको, बिस्तारै बोल्दा पनि हुन्छ।
हामी यस कपनबाट आजको न्यू डेमा न्यू यात्रा गर्न लागिरहेका छौँ, जहाँ चाहिँ हामी कुन ठाउँमा
यस
जाँदैछौ।
जाँदैछौँ भन्दा एकचोटि भनिदिउ त प्रिय।
नो नो नो, भरे नै देखाउनु।
ए ओके, त्यो ठाउँमा हुन त सायद तपाईँहरू पुगिसक्नु भयो होला, बिल्कुलै हामी चाहिँ नयाँ छौँ, त्यही भएर।
सस्पेन्स।
यता मेरो मन्दिरा साली, यता मेरो यहाँभित्रको बुढी, यता चाहिँ मेरो फेरि
बुढी
आमा के
आफ्नै निजीको
साली, निजी साली, खुदको साली,
मलाई चाहिँ निजी साली भन्नुभयो।
त्यसो नभन्नु,
फर्स्ट साली, सेकेन्ड साली। मेरो त जिन्दगी फेरि साली नै चाहिँ कति छन् कति, त्यही भएर
खाली
तर सबै दिलभित्रै छ, होइन त्यसो पनि होइन।
तर खाली नै खाली
अब जाँदैछु साथीहरू है।
उनीहरूले जुत्ता आफै लगाइरहेको छ मोजा। आमामा, छोराहरू पनि हिँड्नु भनेपछि त के सुट बुट कसेर खै कसले लगाइदिएको जुत्ता नि आफू आफू हेर त। आमामामामामामा भेन्टे चेन्टे।
हेलो गाइस,
कता हामी जाँदैछौँ?
आज हामी चाहिँ डुल्न जाँदैछौँ।
बाहिर निस्किँदैछ। हस् हस्, लु यता हेर्नु, म लगाइदिन्छु। कसले मोजा चाहिँ हालिदिएको हतार हतार?
मैले
आमामामा बाठोहरू के
यहाँ भाइ चाहिँ आमाले चाहिँ भाइलाई म चाहिँ जुत्ता हालिदिनु हुँदैछ।
कति खुसी छौ?
म धेरै तपाईँ
एकदम एक्साइटेड छु म, ह्याप्पी।
इन्द्रान्टी हजुर राम्रो बाबा
हजुर, तपाईँले गर्नुभएको कस्तो देखेको छ बेबी मलाई?
हाई, के छ?
हाई।
म बुट लाउँदैछु।
ए
के भयो, गाडी हाम्रो कन्फर्म भयो?
फोन आइसक्यो।
फोन आइसक्यो? ट्याक्सी रिजर्भ हो? ए हस्, ल ल साथीहरू, अब हाम्रो लागि ट्याक्सी पनि आइसकेको छ। अलिक साइडमा बसौँ है, यसमा हामी जानुपर्ने। ल लिड लिड,
अगाडि पहिले
ल ओके, लु चढ्नु चढ्नु,
सानो पनि यतै बस्ने हामी गाउँमै नि।
ल बस्नुहोस्। अब चाहिँ हामी पस्यौँ।
सानो राख्नु न हौ।
सानो कि ठुलो? आउने नानी, आउने मेरोमा
तपाईँ बाबासँग बस्नु, म दादासँग बस्छु।
आउनु।
के गर्नु नानी चाहिँ अनि आँटिँदैन के गर्नु है?
ल हामी यता बस्यौँ, अलि जाउँ।
आँट्नु त भोमिटै हुन्छ होला हौ।
नानाले जाऊ त।
औषधि खानुपर्ने थियो
अन्त अनि औषधि नै खाइन नि,
मेडिकलमा कहीँ मागौँ न।
आँटिँदैन कि धेरै सुरिरहेछ हौ दुईजना।
सोनुलाई पनि यतै ल्याउनु न उसो भए।
पर माथि त थियो नि औषधि, कस्तो यादै आएन। ऊ यहीँ बस्ने अरे नि त।
सबै
गयो
बेबीको खुट्टा यता फेरि।
फाइनली हामी चाहिँ गाडीमा भित्र आइसकेका छौँ। अब हामी चाहिँ यात्रा सुरु भयो।
यात्रा सुरु भयो हाम्रो। ल यता आमा छोरालाई पनि देखाउँ।
हामी यहाँ चारजना, हामी चाहिँ सर कहाँ, तर आज ढिलो भइसकेको छ।
अब पुग्छौँ, अब त्यो ठाउँमा हामी भरे मात्रै देखाउँछौँ होइन। चाहिँ हामी सन्दकपुर छेउछाउमा जाममा परेर सबैजना निदाइरहेका छौँ। म मात्रै यहाँनिर यता पनि निदाइरहेको छु। लागिहाल्छ। अब हामी गोदावरीको हाम्रो पसलहरू एरियामा हामी प्रवेश गर्दैछौँ।
लु आई पनि पुग्यौँ न त।
फाइनल्ली साथीहरू, हामी चाहिँ अब गोदावरी प्रवेश गरिसकेका छौँ राष्ट्रिय वनस्पति उद्यान क्षेत्रमा।
आइपुग्यो होला। झर्नु छोरा
ल झरौँ बाबुहरू, झरौँ ल
ल ओके ओके।
तल पहिला झर बाबुलाई गर सम्हाल है।
सानो। ल के छ ठुलो, ठिक छ? आमाको नि खबर ठिक छ? निदाएर निद्रा आइपुग्यो सबैजना।
निदाएको थिएन हौ म त।
ए निदाएको थिएन बिचरा। ल के छ बाबुहरूको खबर? कहाँ आइपुग्यो?
गोदावरी भन्नु
कहाँ आइपुग्यो रे ठुलो? गोदावरी।
बिचरा गाडीले कस्तो बनाएको छ।
गाडीले ठुलोलाई पनि, माथि आमालाई पनि। चिसो के खाउँ?
लगाइदिउँ होला।
ल एउटा आइसक्रिम खानु।
ल आऊ आइसक्रिम।
यही बसेर हामीले कुरा चाहिँ खोज्छ होला। ठुलो बट्टाको चाहिँ छैन त्यो।
निकै गर्मी भयो, त्यही भएर आइसक्रिम खाने अब हामी तयारीमा।
ए त्यो यत्रो एउटा यो कुनवाला
ए त्यो त होइन, यो दिनु न, यो कोनमा भरिदिनु न सबैमा।
भेनिला
कुन खाने लु खाने? आइसक्रिम ल यता। खै बाबुहरूको ठिक छ आइसक्रिम? ठिक छ? चेस चेस।
आज चाहिँ मैले क्याप पनि किनेको।
अनि अरू के के?
आज
खालि कम्पेयर मात्रै न।
लुगा हाफ प्यान्ट अनि भाइले पनि
ओके है। के भएको थियो मुख? के गरेको? आइसक्रिम खाँदा एन्सर हुन्छ र दाँतमा पैसा जाँदो रहेछ नि पुरै।
लास्ट ठन्डा है।
लास्ट ठन्डा।
ठन्डै छ, ठन्डा।
डल्लै लगाइदिएको।
एकैचोटि त कहाँ सकिँदो रहेछ त नि।
जेली जुस अलिक सानो बाटो छैन जेली।
के खाने रे ठुलोले?
ए यो खाने रे सानो। तिमीले यो बदाम भाइसँग यो खालको नखाने,
अनि सानो चाहिँ के खाने?
यसो बोक्नुपर्छ यहाँ। उसले जेली जुस खाने रे, जेली
कुन देखाउनु त हामी।
निकालिदिनुहोस् न त्यहीँबाट सक्नुहुन्छ, निकालिदिनु।
नि ऊ दिनु होला यो बाटो।
अरेन्ज अरेन्ज ल
भित्रै छ नि।
एउटा प्लास्टिकमा लगाइदिनु न।
अरू हजुरलाई रेड बुल कतिवटा?
तँ रेड बुलै खाने कि? रेड बुलै हालिदिनुहोस् न।
तिमी म्याक्स टाइगर
नेक्स्ट टाइम यो रेड बुल चाहिँ कसरी?
कुन चाहिँ यो?
यो असली रेड बुल चाहिँ
हजुर 150 छ, 130 छ। यो निलो रेड बुलमा 200 छ। कुन चाहिँ?
सोध्दैछ। कुन खाने?
म्याक्स टाइगरै हालिदिनुहोस्। त्यो म्याक्स टाइगर
नेक्स्ट टाइगर
म्याक्स टाइगर
120 हो, 30 पो।
130। हजुर कतिवटा हालिदिउँ?
20ले दिनु न चारवटा।
जेली जुस यहाँ बोकेको छ, अहिले दिनुहुन्छ।
चारवटा। अनि अरू के खाने?
होइन दुईवटा रेड बुल अरू केही बोकौँ न।
फेन्टा?
हजुर लिनुहोस् न।
सानोलाई जेली जुस चाहिहालेको रे।
ठुलोलाई बदाम जुस भन्यौ भरे ए हुन्छ,
यहाँ हालेको छ कि?
स्वप्नले आउनु त।
खोलिदिइहाल्नु रे उसलाई। हामी भित्र खाँदा तिमी हेरिरहनु ल।
चाहिहाल्ने सानोलाई।
उसलाई त
छैन आमा,
ल त्यहाँ चटपटी बनिरहेको छ हाम्रो, त्यहाँ ड्रिङ्क्स
धेरै टाढो जाने गरी होइन,
यहाँ लुगा बिग्रिन्छ है, फोटो खिच्दै बाँकी छ।
आइटम प्याक भइसकेको छ।
केही बिचरा सुरेन छोराछोरी साली बुढी लगेर गाह्रो छ हौ।
भोलि नै
छोराछोरी साली पर्स रित्तो भइसकेको छ बाबाजीको।
पर्स अब छ अलिअलि,
दाजु अलिक अलिक हुनु पर्यो
भित्र चाहिँ गएर खाने होइन,
मेरो चाहिँ बल
है।
हिँड्नु पर्यो। सुकेको ज्यानमा लुकेको कला छ नि, टेन्सन नगर न साली नानी।
ल
त्यहाँ फेरि
जवाफ पाउनुभयो, सही जवाफ।
सही जवाब छैन भने कि
ल हाम्रो चटपटे रेडी भएको।
चटपटे रेडी भइगयो।
चटपट लभरहरू जहाँ गए पनि चटपट।
रबर
आउँदै भएन
टिकट काट्दैन बाबा। ल
ल भित्र प्रवेशको लागि अब
हेलो,
सुसाब, ल कम आउँदै छिटो। ल अब यहाँनिर टिकट गर्नको लागि चाहिँ पुरा खतरनाक रूपमा चलिराख्नु भएको छ।
टिकट कसरी हो? 50, 1 2 3 4वटा टिकट, चारवटा 50 रुपिस पर व्यक्ति।
कति अरे भेनाजु एउटाको?
एउटैमा छ। प्रवेश शुल्क 50 into 4 200।
के के लेखेको रहेछ?
राष्ट्रिय वनस्पति उद्यान गोदावरी ललितपुर, नेपाल सरकार वन तथा वातावरण मन्त्रालयद्वारा।
ओके भयो
ल फाइनल्ली हामीले प्रवेशको लागि टिकट प्राप्त भइसकेको छ। अब हामी बिस्तारै लाग्नेछौँ। फाइनल्ली हामी गोदावरीको भित्र फुलै फुलको क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। के छ गाइज?
एकदम
केटीहरूको के छ खबर? केटाहरूको के छ खबर?
ठिकै छ।
मन्दिरलाई के भयो अरे?
हामी गोदावरी आइसकेको छौँ,
मलाई ठिक भयो अहिले।
ए
गोदावरी आइसकेको छौँ हामी।
ओके, अब हामी फुलै फुलको यो बारीलाई हामी यहाँहरूको माझमा देखाउँदै जानेछौँ है।
छिटो आउन सानो।
यताबाट जाउँदा न, त्यता होइन यताबाट हो, भरे लास्टमा घुमेर यताबाट आउनु।
ल जाने बाटो कता हो? हामी घुमौँ मजाले।
हाम्रो उयो छ गाइडर।
हाम्रो गाइडर एकदम लुती लुती परेको हाम्रो बहिनी गाइडर।
एकदमै रमणीय फुलहरू फुलिरहेको छ। मौसमी तथा शोभनीय बिरुवाहरू रे क्या यहाँ। गुराँस, चियाने खाजा घर। आयो आयो कुल्फी आयो एकैछिनमा। सानो आउनु छिटो। सानो चाहिँ खानाकै धुनमा बढी हुन्छ होइन? ओहो कस्तो रमाइलो ठाउँ। Wow gate. म अगाडिबाट खिचेँ, बाबु अलिक पछाडि बस्छ। वाउ कस्तो राम्रो है। Wow bamboo. वा एकदमै रमाइलो छ, रमाइलो रिफ्रेस भइरहेको छ आज।
तर अझै यहाँनिरको पालुवाहरू पलाउन बाँकी नै रहेछ।
बाँकी रहेछ गाउँघरको खटे सल्लो
हाम्रो
हाम्रो घरको माथि होइन न?
उति काँडा त छ
काँडा हो त रहेछ त नि। हो
यहाँनिर टिकट
हजुर के जानु होला? वाउ,
तिर्खा लाग्यो।
पिउँदा पनि पो हुन्छ है।
त्यस्तो पानी छुन नपाएको।
ओहो कस्तो है साँच्चै।
बाबा हेर न बेबीहरू।
बाबुहरू लड सबै भित्र पस्नुहुन्छ है।
ल यहाँतिर सुटहरू गर्दै गर्दै जानु
ल ल
भेडा लु आउनु एक सालको भिडियो। हामी चाहिँ गोदावरीमा आएर यहाँनिर बच्चाहरूसँग यहाँनिर झ्याउ झ्याउ भइरहेछ।
इन्दिरा छिटो आऊ।
म चाहिँ भिडियो यहाँ बनाउँदैछु।
ल यतिखेर हामी गोदावरी प्रवेशदेखि अलिकति भित्र यो सुन्दर कमल फुल भएको पोखरी एरियामा छौँ साथीहरू।
कस्तो मजा भइरहेछ है हामीलाई त।
हामी यो फ्यामिलीको भिजिटमा यतिखेर हामी के मन परेन हामीलाई भन्ने কথা है।
लु
र फ्यान्टास्टिक रमाइलो मात्रै हो के।
त्यस्तो बोल्ने त क्यामेरा बोकेर बस्नुपर्छ त बोल्ने त। यसरी ल है आउँदैछ यस्ता यस्ता भनेर
अफ गर न,
कस्तो गर्नुपर्छ अरे नाना, कस्तो गर्नुपर्छ अरे?
टिच गर्ने मान्छे यता छ नि फेरि बढी
बढी चाहिँ होइन है, बढी।
धेरै टिच गराउने चाहिँ।
कति गर्मी भएको,
गर्मी साह्रै भयो
लास्ट गर्मी भइसक्यो भने छिटो गएर खाऊँ न, के के छानिदिन्छु चिसोहरू।
हो। तिमी मान्छे सानो भारी ठुलो छ त्यही भएर होला नि।
होइन
नानी
यता ठुलो लाउने त
होइन होइन पर्दैन, म बस्छु।
सानो चाहिँ अघिदेखि खालि स्पाइडर स्पाइडर खालि स्पाइडर भनिरहेको छन्। स्पाइडर मास्क चाहियो रे, स्पाइडर लुगा चाहियो रे। अब सानो बेबीले कहाँ लगेर दिने, कहाँ भेटाएर दिने हो कि? टुङ टुक टुक गरेर।
पर निस्कौँ है।
मन्दिर छिटो आऊ। कहाँ बसेर हाम्रो चिसो खाने त? ओहो ल राम्रो क्षेत्रमा चुज गर्यो। ओके ओके। वा कस्तो रमाइलो रमाइलो ठाउँ छ है।
यो चाहिँ राम्रो ठाउँमा आइपुग्यौँ।
हजुर सानो यता बस हौ बस।
ल हाम्रो के के खानेकुरा छ अब खाइदिउँ। मन्दिर कता गए?
खाइदिउँ न त।
देख्दैन अहिले फेरि नानाले।
टिकटकर
तिमी ढिलो गरी बस्छौ, अब खाने बेला भयो यहाँ। ल छिटो ल
खाउँ न त।
नानीको बदाम जुस दिने बस लु।
ल हामी चाहिँ अब आफ्नो आफ्नो भाग यहाँनिर खानको लागि तयारी।
बसे आदाङ बसे
सेवा हुने झारा कापाङलाई, झारा कापाङलाई सेवा हुने।
के हो कापाङ भनेको चाहिँ हौ?
ओको चाहिँ मेरो बुढी, ओको चाहिँ मेरो अनि आउँदैन नि त मेरो सानो बाबु, ऊ चाहिँ मेरो ठुलो बाबु।
बेइज्जत नहुने भाषाको नानी त्यस्तो नगरेपछि भरे भेनाको सक्यो भने तेरो बडो पुग्नुपर्छ हौ।
यता चाहिँ मैली साली।
त्यही त।
यहाँ चाहिँ इन्दिराले खानेकुरा अब चटपटे, रेडबुल, बदाम जुस, पानी, फेन्टा। अब खानको लागि हामी सबैजना तयारी छौँ।
यो पनि धेरै भयो जङ्क फुड।
जङ्क फुड धेरै भयो तर पनि अब हामी खाइदिउँ है त।
अब हामीसँग आइडिया चाहिँ थियो बट टाइम थिएन नि त,
ओके let's खानालाई।
टाइम थिएन यो
हो
त्यही भएर हामीले राम्रो यहाँनिर त्यो यो बनाउनै पाएनौँ क्या।
फेरि
ओके। मन्दिर चाहिँ फेरि आफ्नै सुरधुनमा हुन्छ क्या जहिले यसरी।
हेर न कहाँ छ।
होइन कस्तो यहाँ आयो भने त मलाई के उता जानु मनै हुँदैन हौ।
छिटो गर है, म चाहिँ समूहमा हिँडेपछि समूहमै हुनु।
खै कता कता छौँ? दोनो यता यता हो दुईजना खै
ए फोटो त होइन पो, म त पुरा फोटो होला भनेर।
खै मन्दिरा
पो खायो यता मे
तिमी खालि फोटो खिच्नुमा व्यस्त। ल चेस सबैले खै यहाँ चेस।
हुन्छ त्यस्तो गरेर बस्नु न।
नाना त्यो खोजिनु भएको रहेछ।
यता मिनरल वाटर सहितको च्यास।
सानो कोही
खै हो, खै यहाँ यी सबै देखिएन हौ,
ल खै ठोकेको चाहिँ छैन। ए
देखिएन कि अगाडिबाट कति। ठिक छ, ल अब खानु।
मिठो चाहिँ
मिठो छ। अब आफ्नो आफ्नो खाने होला नि होइन, आफ्नो आफ्नो खाने होला नि भनेर भन्दा चाहिँ साथीहरू होइन, यो अघि खाइसक्यो हामीले बाटोमा गाडीमा खाएको हो।
तपाईँ चाहिँ
मेरो चाहिँ मेन यो रेड बुल म्याक्स टाइगर।
मिठो छ तपाईँले।
ल फाइनल्ली चटपटे खाइसक्न आँट्यौँ हामीले।
चलो
चटपटे
फेन्टा पनि छ उतातिर बोक्दै खानुपर्छ।
फुल टाइम छ। सानोले के खानु भएको? Jelly juice. स्वप्नले के खाएको?
बदाम जुस
ए सरूले के खाएको?
बुल
मन्दिराले, इन्दिराले
फेन्टा। मैले त गोरु खाइरहेको छु।
खै हेरौँ।
ए बाइक पो रहेछ कस्तो। ए होइन गोरु नै हो यो नाना होइन।
ए अन्त मलाई चाहिँ तिम्रो जुठो दिउ न, माया पर्छ रे बुढी।
मैले एउटा चिज देखेँ दिनुहोस् त होइन, उयो माथि रुखमा ल हेर्नुहोस् त।
सानोले
कहाँ घर हो हजुर?
बाबा भाइले हेर्नु त।
ल आमा म कति धेरै।
गुड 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 ज्ञानी।
म इन्दिराले तिमी त्यहीँ बस्नु ल, म टिकटक बनाउँछु। हस्
ल ल
ल अब हामी चिसो खाए पश्चात हामी अर्को क्षेत्रमा लागौँ होइन केटी हो? सानो जाउँ अब, ल जाउँ। हिँड उता हिँड दादा, त्यता भाइलाई बोलाउनु बोक्नु।
गर्नु।
अब हामी गोदावरी बनैमा राख मेरो मनैमा वन्य क्षेत्रमा हामी अब प्रवेश गर्दैछौँ। वा लड्कीहरू, सानो लड्के।
हिँड सानो, अब ठुलो हिँड।
ल पुल तर्दै पुल तर्दै, वा दाजुभाइ अगाडि। यस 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 यस। हाम्रो सानो गुड्डुहरू चाहिँ खालि जङ्गल जङ्गल खोला खोला दौडिन खोजिरहेको छ, विशेष गरेर ठुलो स्वप्नेल। आऊ आऊ रे त। यहाँ दिदीबहिनी पनि पुरै भिडियो सुटिङ टिकटक या फोटो जे भए पनि व्यस्त छन्। यता सरू चाहिँ अगाडि बाटो लागिसक्यो।
बा मान्छे खेद्नु पछाडिदेखि, ए अगाडिदेखि,
उल्टो बोल्दै गर है। अनि कसो फेरि भन।
मान्छे खेद्नु अगाडिदेखि, बस्नु भयो पछाडिदेखि। यता अरे ठुलो
टिक्लिक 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 दौड्या छ दौड्या छ। अब विशेष गरेर हामी राष्ट्रिय वन उद्यान क्षेत्रमा हामी प्रवेश गर्दैछौँ साथीहरू। एकदमै रमणीय क्षेत्रमा हामी प्रवेश गरेका छौँ। यसरी खोला कल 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 बगिरहेको रहेछ। दादा लड्छ हजुर हस् हजुर पानी नो नो रे दादा त्यसो नगर्नु रे।
बाबा भाइले के भन्नु?
पानी खेला न बाबु, म टिप्छु। यतिखेर गोदावरीको यो अत्यन्तै रमाइलो पानी सानै भए पनि मजाले सदुपयोग गरेर यसरी कल कल बगिरहेको क्षेत्रमा एकदमै रमाइलोका साथमा हाम्रो फ्यामिली चाहिँ यसरी अगाडि रमाइरहेको छ है। यहाँ इन्दिरा र स्वप्नेल एकदमै राम्ररी रमाइरहेको छ। यता सरू पनि नानीहरूको खुसीमा पनि नाचिरहेको छ।
तपाईँको मैले चाहिँ तपाईँको आवाजमा नाचेको।
मेरो आवाजमा thank you. हजुर
भाइले भनेको
दादालाई बोलाउने एकचोटि फेरि।
बाबा
ए हस् हुन्छ, बोक अब मैलो लाग्छ है। यतिखेर चाहिँ हामी राष्ट्रिय वन उद्यान क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ साथीहरू। यहाँबाट चाहिँ ठुलो गेट बन्द भइसकेको रहेछ। यहाँ हामी मान्छे छिर्ने गेट मात्रै। वा गोदावरी यसरी फुल यस्तो रमणीय फुलिरहेको छ है। वा अनुमति बिना प्रवेश निषेध, नो इन्ट्री छ साथीहरू। यहाँभित्र चाहिँ यस्तो दामी फुल फुलिरहेको छ है गोदावरी फुलमा। बाबुहरू कता कता लागे? ओहो कस्तो राम्रो फुल के छ,
बन्द हुन आँट्यो क्या?
एकदमै रमाइलो फार्म होमस्टेहरू पनि। सानोहरू यसरी रमाइरहेको छ।
अन्त लु हेर्नु।
के हो सानो, के देख्दैछ यहाँ?
चारमा
ए अच्छा अच्छा।
छैन छैन माछा अनुहार छिटेर
यता हेर्नु, हाँस्यो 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 हाँस्यो।
ल भयो ल।
साथीहरू फाइनल्ली 5 बजे बन्द हुने भनेर जानकारी आइसकेको छ। यस्तो राम्रो गोदावरी फुलमा हामीले भने जस्तो रमाइलो गर्न पाइरहेका छैनौँ है यो फ्यामिली। अब रात पर्यो, अब यो क्षेत्रमा हामी अब घुम्न पाएनौँ, 5 बजे बन्द हुने अरे। त्यही भएर अब हामी बिस्तारै अब फर्किने क्रममा पो ओह्राली। अब एउटा सिसाको घर भन्ने ठाउँ छ रहेछ, त्यहाँ हामी जानेछौँ साथीहरू। जाउँ हिँड्यौँ जाउँ।
जानु जानु होइन।
बन्द हुन गइरहेको छ। हस् हजुर, एकदम विशाल एउटा घर छ। त्यो विशाल घरमा हामी छिर्न खोजेको भएन। अब जङ्गलै जङ्गल, झर्ना सिवाय अरू केही पनि भएन। नाकीमा हेरौँ है साथीहरू।
यताबाट सालदिउँ कि के हो?
अब हामी फर्किने तर्खरमा। आह्वानको लागि धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ। ल दौडा त
यता नानी
ल ल हिँड पुनश्च अब हामी फर्किँदैछौँ गाइज।
भनेको छ हौ। कता?
जान क्लास।
आज आउँछ मैले।
हाई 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 गर्दै सबैलाई हाई। सानो ठुलो ह्याप्पी ल ह्याप्पी ह्याप्पी। हजुर ल राष्ट्रिय वन वनस्पति उद्यान क्षेत्रबाट अब हामी बाहिर फर्किने क्रममा।
अन्त नि यो पनि राम्रो छ नि।
नन्दाको फोन कोसँग छ? मेरो सबिना नानाको फोन।
ल 5 बजे पछाडि बन्द हुन पटक पटक आइरहेको छ साथीहरू। हामी सहर्ष स्वीकारेर अब फर्किँदैछौँ।
ल यता हेर्नु।
साइडमा आमा पनि
अब यता हेर
फ्लाइङ फ्लाइङ फ्लाइङ, या वा वा वा, यस एकचोटि फेरि फ्लाइङ, वाउ, ओके, हाई हाई गर सबैले।
खोइ सानो ऊ हेर्नु नानी।
ल अब चाहिँ साथीहरू हामी फाइनल्ली अघि जुन गेटबाट प्रवेश गरेका थियौँ अब त्यही गेटबाट हामी बाहिर निस्कनलाई यो क्षेत्रमा आइपुगेका छौँ। गाइस आज समयको अभावले गर्दा भने जस्तो सबै ठाउँमा हामी घुम्न पाएनौँ। यो गोदावरी एकदमै रमाइलो छ, रमणीय छ। त्यसमा अब फेरि पनि कुनै बेला समय जुरेछ भने फेरि हामी आउनेछौँ। बाहिर जाने बाटो। अब चाहिँ हामी कहाँबाट फर्केको रे गुड्डु?
गोदावरीबाट।
ए कस्तो भयो आजको गोदावरीको भिजिट?
राम्रो।
सानोलाई कस्तो भयो? ए ल यहाँ ट्राउट माछा पाइन्छ भनेर लेखेको छ। यो ठाउँमा हामी माछा पाउने क्षेत्रमा हामी एकछिन यहाँ प्रवेश गरेर हामी केही खाजा नास्ता गरेर मात्रै फर्कन्छौँ। ट्राउट माछा राखेको क्षेत्रमा खै के छ दादा? सानो माछा छ? ए यहाँ चाहिँ के हो नि, माछा छ? ल अब खाजा अर्डरको लागि म अगाडि बढ्छु है त। साथीहरू अब यहाँ हामी खाजा खानालाई रेस्टुरेन्टमा पस्न खोजेको, बाबुहरू एकदमै रमाइलो लागेछ, दौडेको दौडेको छन् है। साइडमा पोखरी छ, माछा छ, ट्राउट माछा। बाबुहरूलाई जोगाउन अब मुस्किल भयो त।
लास्टै महँगो क्या माछा चाहिँ, 1700 रुपियाँ केजी जिउँदो।
माछा महँगो हो, जिउँदो। ए लाने हो त।
यदि हजुर पनि आउनुहुन्छ भने welcome. ल
अब साथीहरू अब हामी यहाँ खाजा खाने अनि मात्रै फर्किने। यतिखेर हामी साथीहरू आफ्नो चोइसको खाजा खाँदै हामी यो अन्तिम चरणमा। साथीहरू फाइनल्ली हामी अब चाहिँ गोदावरीबाट फर्किँदैछौँ। यो हामीलाई रातै पर्यो। हामीलाई लिनको लागि हाम्रो गुरु गलत लोकेसन भएकोले गर्दा निकै दुःख पाउनुभयो, तर पनि उहाँले धेरै कष्ट गरे पश्चात हामीलाई पाउनुभयो र हामीलाई पिकअप गरेर उहाँले हामीलाई कपन फैकातिर लाँदै हुनुहुन्छ। अब हामी बिस्तारै अघि बढ्दैछौँ साथीहरू।